नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
परिवार नियोजन, स्मार्ट बन्छ जीवन।
हेर पासा, तँलाई मेरो खाँचो छ र मलाई तेरो। त मसँग 3 महिना काम गर, जस्ट 3 मन्थ, लाखौँमा खेल्छस्।
चुप भएस। को त?
आँखु काम बल होइन पासा, दिमाग लगा दिमाग। पुलिस भइदिएको यतिखेर त जेलमा हुन्थ्यो।
म भित्र छिर्छु र छिर्ने बित्तिकै गार्डलाई ठेगान लाउँछु।
म र पाण्डे सबलाई एक ठाउँमा लिएर आउने, भुइँमा सुताउने।
म्यानेजरलाई रुमबाट बाहिर निकाल्छु र पैसा बगडो खोल्न आउँछु।
म र खत्री भित्र जान्छौँ र पैसा ब्यागमा हालेर बाहिर आउँछौँ।
बाहिरको हामी हेर्छौँ, कसैले केही गर्नु खोज्यो भने त्यहीँ ठेगान लगाइदिन्छौँ।
हामी टोयलेट हुँदै मैले देखाएको बाटो बाहिर निस्कन्छौँ, मालामाल भएर।
चाँडो गर, चाँडो गर। टाइम छैन।
मेरी आमै नि, कति सजिलै पो ब्याङ्क लुटिदियो त। खोपीका बाउ, कि हामी पनि यसै गरी लुट्ने हो?
ए होइ, ए होइ, यसरी नै लुट्ने हो नि त। लुट्ने पनि जोगिँदो रहेछ त। के त भन्दाखेरि आखिरमा हो नि त। यसरी नै दिमाग लाएर लुट्ने हो भने लुटौँ।
फस्नलाई किन कुबुद्धि लाउँदैछौ तिमीहरू? त्यो त लुट फिल्ममा नाटक पो गरेको हो त। फिल्ममा जस्तो साँच्चीकै हुँदैन।
कठै बढी लोइ लोइ, बल होइन जोइन्टी, दिमाग लगा दिमाग। तँ डाम्नु चुप लाग्न। फिल्ममा नाटक गरे भए पनि हामीले त लुट्ने आइडिया त सिक्यौँ नि, होइन?
हो नि, सोह्रै आना ठिक कुरा गर पाण्डेले। के त भन्दाखेरि आखिरमा हो नि त। अनि पाण्डे, लुट्न चाहिँ के लुट्ने?
के गर्नु पर्यो भनेदेखि नि, ल, भोलिदेखि अब हामीले काम थाल्ने भयो, होइन त?
हो।
लुट्ने काम राम्रो हो जस्तो चाहिँ लाग्दैन।
ल, तँलाई जाम्न। धरो धर्म सर, म त्यस्तो मान्छे हुँदै होइन। त्यो ट्यापे जिग्रीले यो सब मलाई जबरजस्ती गराउन लगाएको मात्रै हो सर।
मैले भनिसकेँ बाजे, म तपाईँलाई मेरो सहकारीमा गार्डमा राख्न सक्दिनँ।
बाबु, म बुढोलाई एकचोटि माफ गरिदिनुहोस्, मैले जानी जानी यस्तो गरेको होइन। बाबुले मलाई यो सहकारीमा गार्डमा नियुक्ति गर्नुभयो भनेदेखि नि बाबुले पुण्य कमाउनुहुन्छ। म मर्ने बेला भएको बुढो मान्छेले दिएको आशिष बाबुलाई लाग्छ। बाबु, मलाई गार्डमा राख्नु पर्यो, प्लिज।
ल ल ठिकै छ बाजे, अब धेरै तलब चाहिँ दिन सकिन्न, अब गार्डमा इमान्दार भएर काम गर्नुहुन्छ भने गर्नुहोस्।
मेरी आमै नि बाबु, बाबुको जय होस्, होइन त?
संसारी माया विचित्र होइन या खुपीका बाउ, के पिर पर्यो तँलाई? आँगनमा ओहर र दोहोर पो गरिरहेछस् त।
ए होइ ए होइ, होइन केही पिर परेको छैन हो भिनाजु, के त भन्दाखेरि आखिरमा हो नि त। लु बसौँ बसौँ।
खुपीका बाउ, मलाई पैसाले साह्रै खट्टो पर्यो, लौ न 1 लाख जति ऋण जसरी पनि तैँले मलाई दिनु पर्यो।
ए होइ ए होइ, होइन लु टाइममै आएछ हो भिनाजु ऋण माग्नलाई। के त भन्दाखेरि आखिरमा हो नि त, भोलि एउटा मेरो ठुलै काम बन्ला जस्तो छ, 1 लाख त के 2 लाख नै दिन्छु नि मेरो भिनाजुलाई।
हो र खुपीका बाउ, ल है त, त्यसो भएदेखि म ढुक्क भएँ, अरू कसैसँग पनि भन्दिनँ म।
हुन्छ भिनाजु हुन्छ, अब मैले भनेपछि ढुक्क हौ न, किन माग्नु पर्यो अरूसँग?
नइन्चे सहकारी लुट्ने पहिलो चरणको ढोका त खोलियो नि त, म त सहकारीको गार्डमा नियुक्ति भएँ नि होइन?
काका मासिनी विचार गर्दैछौ है तिमीले?
के
लुटपाट फट्याइ गर्न छोडेर राम्रो मान्छे बन, फिल्म जस्तो हुँदैन, लुट्ने काम राम्रो होइन।
नापिस, तै जाम्नालाई थाहा छ सबै कुरो, हाकु कालेले जसरी लुट्ने हो, त्यही भएर बल होइन पैसा, दिमाग लगा दिमाग।
संसारी माया विचित्र, जन्मेछ कस्तो कुपुत्र, एकातिर भन्छ अर्कोतिर जान्छ, पारिसक्यो मलाई धुरुक्क। उफ, बल्ल एउटा टेन्सन चाहिँ हल्का भयो, कमसेकम अब अन्ततिर ऋण खोज्नै परेन, खुपीका बाउले सल्टाइदिइहाल्छ। जे भए पनि आफ्नो मान्छे भने चाहिँ आफ्नै मान्छे हो के।
बल होइन पासा, दिमाग लगा दिमाग। बिहान 10 बजे खुपीका बाउ मुखमा मुकुन्दो लाएर मारी गतिम्रो झोला बोकेर एउटा चिरपट दाउरोको साथमा सहकारीमा प्रवेश गर्छ, बुझिस्?
ए होइ ए होइ, होइन बन्दुक त छैन त हामीसँग, बन्दुक चाहिँ के गर्ने नि पाँडे?
अब अहिले कहाँबाट खोज्नु बन्दुक? यसो गर्न मारी गतिम्रो चिरपट दाउरो लिएर आइजो न, भइगयो नि होइन?
काका म फेरि पनि भन्छु, यो लुट्ने काम राम्रो होइन।
जाम्ना, अहिले एक दिन दुःख गरेर जिन्दगीभर धनी भएर बाँच्ने कि शरीर गरिबै गरिबै भएर बाँच्ने? हँ जाम्ना, बल होइन पासा, दिमाग लगा दिमाग। खुपीका बाउ बुझिस् होइन तैँले?
ए होइ ए होइ, होइन एउटा गतिम्रो पैसा हाल्ने झोला बोकेर 11 बजे दाउराको चिरपटको साथमा के त भन्दाखेरि आखिरमा हो नि त, सहकारीमा मुखुन्डो लाएर छिर्ने, यही हो नि त पाँडे।
कुरो त्यही हो। ल यहाँ हात मिलान आइचो जाम्ना।
अब हाम्रो सहकारी सुरक्षाका हिसाबले पनि ढुक्क भयो। भोलिदेखि नै हामीले सहकारीको सुरक्षाको लागि सुरक्षा गार्ड राख्ने निर्णय गरिसकेका छौँ।
ल ठिक छ, त्यसो भए हामीहरू पनि ढुक्क भयौँ, हाम्रो पैसा लुटिने खतरा पनि भएन।
खतरा हुने त कुरै छैन नि, के का खतरा?
के गर्ने त भन्न त?
म चाहिँ फेरि ऊ त्यहाँ सिक्युरिटीको ड्रेसमा खटिराखेको हुन्छु। मारी यहाँबाट भित्र छिरेर तैँले मलाई एक चिरपट हानेर सुताउँछस् अनि सबै सहकारी लुट्छस्, बुझिस्?
बुझे बुझे, सबै बुझे।
बिस्तारै हाँस, भित्ताको नि कान हुन्छ क्या। खुपीका बाउ, बिस्तारै बोल्न जाम्ना, भित्ताको पनि कान हुन्छ यहाँ।
लु भन भन।
मैले भनेको सबै कुराहरू याद छ नि तँलाई?
ए होइ ए होइ, याद छ याद छ, के त भन्दाखेरि आखिरमा हो नि, त्यही पनि एकचोटि भन्न।
बिहान 11 बजे तँ सहकारीमा आउँछस् र मलाई चिरपटले हानेर सुताउँछस्, अनि सहकारीभित्र छिरेर भएभरका सबै पैसा लाटलुट पालेर झोलामा हालेर तँ तल बाँसघारीमा गएर मलाई कुर्छस् होइन? अनि म बाँसघारीमा आउँछु, त्यसपछि त्यो पैसा हामीले सबैले, तँलाई 50, आया मलाई 50, तँलाई 50 गरेर बराबर बाँड्छौँ र आफ्नो बाटो लाग्छौँ। अनि अर्को कुरा, हामीले भोलिदेखि एकअर्कालाई भेट्दा पनि भेट्दैनौँ र चिन्दा पनि चिन्दैनौँ। ओके? ल ल ल ल। अहिले गन्दै गर न, अबको 2 घन्टा पछि त पैसो हाम्रै त हो नि, होइन? कति हतार भएको ए खुपीका बाउ तँलाई, 1 घन्टा अगाडि आएर पनि हुन्छ। मेरी आमै नि, दाम्नो चाँडै आए पनि योजना मुताबिकै गरौँ ल। ओ, जा भनेकै ठाउँतिर गयो नि, होइन त?
हेलो, लौ न सर, बर्बाद भयो, हाम्रो सहकारी त लुटियो।
कुन सहकारी?
यही माथि कार्यक्रम हो सर, लौ न छिट्टो आउनु पर्यो।
हुन्छ हुन्छ।
नि बा सर, मलाई त लुटेराले ढाडमै चिरपटले हानेर लडाइगयो नि। लुट्न त के पनि लुटेन नि, होइन?
अँ, केही लुटेन, बाँकी चाहिँ केही पनि राखेन। झन् तपाईँलाई अझै गार्ड राखेको, खै सुरक्षा दिनुभएको? तपाईँलाई अब म समातेर पुलिसमा बुझाउँछु।
हुन्छ, भइहाल्छ नि, जाम न।
हेलो हेलो सर, त्यो सहकारी लुट्ने मान्छे मलाई थाहा छ।
आज यति बेलासम्म त काम बन्थ्यो भन्थ्यो खुबीका बाउले। संसारी माया विचित्र। होइन, एकैचोटि त्यति धेरै पैसा आउने के काम रहेछ त्यसको? अहिलेसम्म त त्यसको काम बनिसक्यो होला। जानु पर्यो खुबीकै बाउको घरतिर।
ए होइ ए होइ, भन कहाँ गयो यो पाँडे सेक्युरिटी गार्ड? देखिँदैन त पान।
तँलाई लुटेर दिन दहाडै सहकारी लुट्ने।
होइन, यति बाँसघारीमै भेट्ने कुरो थियो त, कहाँ चाहिँ गयो त खुपीका बाउ? खुपीका बाउ, सबै काम तैँले योजना मुताबिकै गरिस्, तर आउन चाहिँ अलिकति चाँडो आइस्। खैर केही छैन, मान्छे चाहिँ त आँटिलै हो, मान्नु पर्छ होइन त? टपो होइन, के हो यो?
संसारी माया विचित्र भो त। अब होइन के गरे यो खोपीका बाउले?
के गर्नु नि, दिनदहाडै यो फटाले कार्की गाउँको सहकारी लुट्यो।
ए आज एउटा ठुलै काम बन्छ भन्दै थियो, बनाएछ। अनि खुबीका भाउ यही नै पो हो तेरो ठुलो काम बन्दैछ भने?
ए नालायक, खालि हल्लिएर हिँडेर मात्र खाना पुग्छ, काम गर्नु पर्दैन?
काम गर्नलाई भनेर हली राखे होइन बाउ, मैले किन काम गर्नु पर्यो? काम त हलीले गरिहाल्छ नि।
त नालायक छोरो हुनुभन्दा त त्यही हली मेरो सन्तान भएर जन्मेको भए बुढेसकालमा सुख दिने रहेछ मलाई।
ए कति प्यार प्यार गरे बाउ, जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ। बढी किचकिच गरे पनि राम्रो हुँदैन क्या, बुझ्यौ? झन् आज कति राम्रो गतिलो काम थियो, हिँड्ने बेलामा बुढो कराएर साइतै खराब भयो भने।
थुइक्क, कस्तो छोरो जन्मिएछ यो। मेरो रगत त यस्तो कुलङ्गार हुनु नपर्ने, कि अर्कैको रगत पर्यो यो?
दिनरात अर्का घर हली बसेर काम गर्न गाह्रो हुन्न?
कहिले काम नगरेको मान्छे गाह्रो हुँदो रहेछ नि। हेर नै, हात पनि सुन्निन थालिसक्यो।
हेरौँ, मलाई तिम्रो माया लाउन थालिसक्यो। तिमी त्यसरी काम गरेको मलाई मन नै पर्दैन।
अप्पोए हो र, तर के गर्नु जुनु, अर्काको घरमा हली बसेको छु, काम नगरेर पनि त भएन नि होइन? फेरि मसँग काम नगरी मालिकको घरमा त्यत्तिकै बस्ने आइडिया नभएको अवस्था सकिगयो नि।
म भएपछि केलाई टेन्सन लिने हो र?
हो र।
भनेपछि बेइज्जती त हली पो बस्न गएर मरिरहेछ। मेरा माइतीले थाहा पायो भने के भन्लान्? हुन त खलकै बेइज्जतीका खलक, आफ्नो इज्जत भए पो इज्जतवालाहरूसँग डराउँथे।
भइगयो नि त हजुर वरिष्ठ, हस् त नमस्ते। धेरै हेपेर चाहिँ नबोल है यहाँ, कसको कति इज्जत छ भन्ने कुरो यो वरिष्ठलाई नै राम्रोसित थाहा छ। लुसुक्क मसित पहिला आएर फुर्ती गरिदिएको छु। अब यो वरिष्ठ चुप लाएर बस्नेवाला छैन। म अब गएर त्यो कालिदासलाई सबै कुरा स्पष्ट भन्छु र यताउति के पनि नहेरिकन त्यो वरिष्ठलाई म घिसारेर भए पनि ल्याउँछु यहाँ।
हुत्ती हुनु पऱ्यो नि हुत्ती तपाईँको त। म पनि सँगै जान्छु र त्यो लट्ठकलाई चिप्पटै चिप्पटै हानेर ल्याउँछु। हिँड्नुहोस् न।
हेर्न त।
ल भयो।
यो हो नि त लाइन। हल्का कथालाई मागेपछि दुवै हातमा ब्यान्डेज लगाउनु परेको अवस्था सकिगयो नि।
अब भन्नु त कसरी काम गर्ने हो तिमीले? कस्तो लाग्यो मेरो आइडिया?
अप्पो, हल्का टाइप्समा मालिककी भान्जीले हलीलाई माया गरेको अवस्था। कसको फोन रहेछ, उठाउ त।
हेलो।
हेलो, यो जिग्रीको मोबाइल होइन? खोइ जिग्री?
मोबाइल त उनकै हो, उनले उठाउनु नमिल्ने भएर अनि मैले उठाओ। के थियो र कुरो? ल को केटी हुन् र रक्षा तिम्रो? फोनै पो काटिन् त।
ए त्यो रक्षा, रक्षा मेरो मामाको छोरी हो के, नाताले बहिनी पर्छ।
हुँदा हुँदै आफ्नो फोन समेत केटीलाई उठाउनु दिने को चाहिँ रहेछ त्यो नकचरी? भेटु न मात्रै, कि त्यो छैन कि म छैन।
कालिदास, ए कालिदास, कालिदास।
किन, के भयो?
तल खुर्को तल आउनुहोस्, आउनुहोस् छिटो।
ए यही पो हो जिग्रीलाई हलिराख्ने?
अनि
फेरि किन आइस, के भन्नु छ भन्।
त्यो तैँले राखेको वरिष्ठ हली माझी पनि होइन अनि टुरो पनि होइन, हाम्रो छोरो हो। अनि यिनी चाहिँ मेरी बुढी।
ए तँलाई अस्तिको मेरो कुटाइ चित्त बुझेन? हुँदा हुँदा कुन चाहिँ केटीलाई स्वास्नी बनाएर त्यो हलीलाई छोरो हो भन्ने बाना बनाउनु खोज्दैछस्?
ले
खुरुक्क यहाँबाट बाटो लागिहाल, नत्र आज पनि अस्तिको भन्दा स्वादिलो भेट्लास्।
ए भागो, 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 भागो।
आफ्नो पर्सनल फोन पनि अरूले उठाउँछ, त्यो पनि केटीले। यो जिग्रीलाई छोड्नु पनि सक्दिनँ, अँगाल्नु पनि सक्दिनँ, के गर्ने होला अब म?
लुगा फाटाहरू धोइ पखाली गर्नु थियो, ती भान्जीले कहाँ लगिन् त्यो हलीलाई? अनि ए कुमारी, त कहाँ गएको थियौ यत्रो बेर? खुरुक्क खोल्ता झिकेर धुन थालिहाल त।
मालिक, मेरो त एका बिहानै आगोले पोलेर दुईटै हात काम नगर्ने भएको छ, त्यही भएर हामी हेल्थ पोस्ट गएर आएको है। अब के गर्ने मालिक, कसरी लुगा धुने?
ल हेर, बर्बाद भएछ नि बाबु। अनि भान्जी, कुमारीलाई केही खतरा त छैन नि?
अहिले त दबाई लगाइदिइसकेको छु, अब खतरा छैन मामा।
ए ल ठिकै छ। ए कुमारी, त्यो बाहुन भनाउँदो कुलङ्गार कहाँ गएको छ खोजेरले।
हुन्छ मालिक।
दक्षेरुवा, तिमी भागेर मात्रै हो, नत्र त्यो कालिदास भन्नेको आज म जगल्टा सगल्टा केलाइदिन्थेँ।
हो केलाउँथ्यौ तिमीले, कम त आँटीले छौ तिमी। त्यहाँबाट नभाएको भएदेखि त्यो कालिदासले मार्थ्यो मलाई। कम त रिसाएको छ त्यो, त्यसको रिस कि यो वरिष्ठलाई थाहा छ कि भगवान् वरिष्ठलाई थाहा छ?
नाइ के यहाँ त कसैले देख्छ?
तिम्रो बुढो त कतारमा छ होइन, यहाँ कसैले पनि देख्दैन।
नाइ के नाइ।
कस्तो यार दुर्गा, तिमी प्लिज मेरो फिलिङ्स बुझ न यार।
अब यो अपडेट चाहिँ देश विदेशमा बस्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूलाई भरे बेलुका युट्युबमा हेर्न पाउनुहुन्छ। सकियो नि। Thank you.
लौ नानी, मेरो बुढोले कतारमा थाहा पाउने भयो।
ए भान्जी, त्यो नालायकलाई खोज्न गएको त्यो हली त बेपत्तै भयो त, कहाँ गयो त्यो?
मलाई के थाहा हुने हो र मामा?
मालिक, सानो मालिक त गाउँमा वृक्षारोपण रहेछ कि, अरू जे गरे पनि वृक्षारोपण चाहिँ गर्नुपर्छ भनेर कुना काप्चा भिड पाखा झाडीतिर वृक्षारोपण गर्दै हुनुहुन्छ कि।
त्यो त एकदमै राम्रो कुरा हो। गाउँमा वृक्षारोपणको लागि खटिनु भनेको त हामी सबै समाजको लागि राम्रो कुरा हो नि।
ओह, सानो मालिक वृक्षारोपणको मिटिङ सकाएर आइपुग्नु भयो।
बाहुन, तेरो काम त एकदमै राम्रो पो रहेछ, पुरै वृक्षारोपणको मिटिङमा पो थिइस् रे।
हो हो।
स्याबास छोरा, त सामाजिक काम गरेर सामाजिक डन बनेर देखा न। अनि बाबु, घरमा लुगा धुनु छ, हलीको हातले हुँदैन, लुगा धुनु पर्यो।
युट्युब।
बाहुनले कहिले काहीँ चाहिँ घरको काम पनि गर्छ।
रक्षा, कता हिँडेकी? के छ तिम्रो खबर?
ठिकै छ आन्टी।
नानी, त्यस्तो उज्यालो अनुहार आज किन यस्तो निहारु? के भयो तिमीलाई?
के पनि भएको छैन अङ्कल, सबै ठिक छ।
तिमीलाई जिग्रीले वास्ता गरेन जस्तो छ हो। रक्षा, नरौ, हामीलाई सब थाहा छ। हामी तिम्रो बिहे जिग्रीसँगै गराइदिन्छौँ, तर त्यो बेजेती अहिले पारी गाउँमा हली बसिरहेछ, त्यसलाई जसरी पनि तिमीले घर फिर्ता गराउनु पर्यो।
लुगा चाहिँ टलक्क टल्किने गरी धुनु पर्यो है ब्रो। युट्युब।
खाना सासु कस्तो लाग्यो? मिठो छ कि नै?
बाबाले जामी छ नि।
भत्ता भुङ्गा घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको नीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल